र अनि त्यो भएपछि हुँदाहुँदै राजा दिन दिनै पछि दुब्लाउँदै जानुभयो। तपाईँहरू भुँडी घटाउने बेलामा हिँड्नुहुन्छ, हिँड्नु पर्दैन, नखाए मनमा चिन्ता लिनुहोस्, नखानु सक्यो, किन हिँड्नु पर्दैन? ए मरिगयो राजा 7 लाख छुट्यो। त्यही बेलामा उताबाट को आउनुभयो त? एकजना आउनुभयो। को आउनुभयो भनेदेखि ए हाम्रो सीतादेवीको त रसिदै बसेछ है।
ए रसिद लिनुभएको छैन? ए हजुरले रसिद दिनुभएको।
अब को आउनुभएछ भन्दाखेरि यहाँ लक्ष्मी आउनुभएछ है। त सलिना खत्री अनिस खत्रीज्यूबाट देवघाट धाममा चाहिँ नि आश्रम निर्माणको लागि रु 2010 प्राप्त भएको छ। ल आउनुहोस् सलिना खत्री अनिस खत्री। ए उहाँको प्रतिनिधिबाट हाम्रो माताजीले जय होस्, कल्याण भगवान कल्याण गर्नुहोस्। त्यसै गरिकन भक्त कुमारी गिरिज्यूबाट रु हामीलाई 1105 प्राप्त भएको छ। भक्त कुमारी गिरिज्यू हजुर जहाँ हुनुहुन्छ पाल्नुहोला। भक्त कुमारी गिरिज्यू ल जय होस्। हाम्रो आश्रम त छिटै बन्ला छ है, बन्नु त बनिसकेको छ, कम्प्लिट होला छ छिटो। जय होस्, त्यस्तो तल जानुहोस्, जय होस्, कल्याण होस्। अब रोहिणी भट्टज्यूबाट हामीलाई रु 1005 प्राप्त भएको छ। लु रोहिणी भट्टज्यू हजुर चाहनुहुन्छ पाल्नु। ल हाम्रो रोहिणी भट्टज्यू हजुर नआउँदाखेरि यो पुरै जय होस्, कल्याण होस् है।
यो पालि पुरुषोत्तम लाउनु भएको छैन।
त यति बताइसकेपछि के भन्नुभयो भनेदेखि अब त्यही बेलामा को आउनुभयो भन्दाखेरि वाल्मीकि नाम भएका ऋषि आउने काम गर्नुभयो। अब वाल्मीकि ऋषि कस्ता हुनुहुन्थ्यो, जसले त्यत्रो रामायण हेर्नुभयो। पहिला उहाँ को हुनुहुन्थ्यो? एउटा ब्याधा हुनुहुन्थ्यो है, डाकु, एकदम डरलाग्दो डाकु। त्यस्ता डाकु चाहिँ नि जसलाई जहाँ भेट्यो च्याप पारिहाल्ने। नारदले चाहिँ नि ए तिमीले गरेको यो पाप तिम्रा परिवारले भोग्छन् भन्दाखेरि म सोधेर आउँछु भन्दाखेरि घर सोध्न गएको, मैले यत्रो लुटेर दुनियाँ गरेर चाहिँ सम्पत्ति कमाएर ल्याएको छु तिमीहरूलाई पालन गर्नको लागि, के मेरो पाप तिमीहरू बेहोर्छ बेहोर्छ भन्दाखेरि हामी त बेहोर्दैनौँ। तिमीले सुख दिन्छु भनेर बिहा गरेर ल्याएका होइनौ, जन्माएका होइनौ, के को तिमी आफै गर, जहाँबाट ल्याउँछ हामीलाई त खाना पाउनु पर्यो। धिक्कार छ। त्यही दिनदेखि त्यो धनुष बाण सार त्यो के हुन्छ नि डाके, त्यो जम्मै चाहिँ त्यागेर वाल्मीकि बन्नुभएको हो।
हतियार।
तपाईँले एकपटक छोड्नुभयो भनेदेखि तपाईँको जिन्दगीमा के हुन्छ भनेदेखि अटोमेटिक प्रादुर्भाव हुन्छ ज्ञान भन्ने चिज। मनभित्र रहेका क्लेशलाई एकपटक मात्रै त्याग्नुभयो, पश्चाताप गर्नुभयो भनेदेखि भित्र उज्यालो बन्छ। किनभने पहिला अँध्यारो हुन्छ, अँध्यारो हटेर उज्यालो बन्छ, उज्यालो हुने सब कुरो देखिन्छ नि। ज्ञान त्यस्तै चिज है। उसलाई सर ज्ञान लक्ष्मीको सरस्वतीको कृपा हुने काम गर्यो। कृपा हुने बित्तिकै उनले चाहिँ त्यत्रो वाल्मीकि रामायण प्रतिपादन गर्ने काम गर्यो। श्यामसुन्दर भगवानको हो। त्यस्ता वाल्मीकि चाहिँ त्रिकालदर्शी हुनुहुन्थ्यो। आउनुभयो, ए राजन किन चिन्ता गर्छौ भन्दा, प्रभु मेरो यो घटना भयो, मलाई चिन्ता लाग्यो, के गर्ने? सुगा नामको चरोले यसो गर्यो, लौ त यसो हेरेको त ए राजन तिमीले त बडा भाग्यमानी रहेछौ नि, तिमीलाई त्यो भन्ने चरो तिम्रै छोरो हो भन्नुभयो। मेरा चार भाइ छोरा यहाँ छन्, कहाँबाट छोरो हुन्छ? त्यो तिम्रो पूर्वजन्मको छोरो हो। किन अरे भने नि तिमी पूर्वजन्म एउटा सुदेव नामका ब्राह्मण थियौ, तिम्रा सन्तान थिएन, भगवानको तपस्या गरेर गौरको कृपाले सन्तान प्राप्त गर्यौ। त्यो सन्तान 12 वर्ष उमेरमा चाहिँ जलमा डुबेर मर्यो है। अब जलमा डुबेर मरिसकेपछि त्यही सन्तानको लासलाई काखमा लिएर एक महिनासम्म चाहिँ तिमीले झरी बादल केही नभनिकन त्यो लासलाई काखमा लिइकन चाहिँ तिमीले चाहिँ हे भगवान, हे ईश्वर, हे कृष्ण भगवान, हे भगवान, हे भगवान, त्राइमाम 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 श्रीसारे संसार सागर पुष्कराक्षे निमग्नोऽहं महाविज्ञान वत्सला त्राइमाम देवदेवेश तत्त्व नास्ति रक्षक हे भगवान। यो संसारको नास्तिकताले मलाई नछोस्, केवल तपाईँको प्रेममा मेरो चित्त स्नेह लागिरहोस् भनेर त्यो बच्चा पुत्र मोहको कारणले पुत्रको लासलाई काखमा लिएर तिमीले एक महिनासम्म चाहिँ व्रत गरेको कारणले त्यो छोरो 12,000 वर्षको आयुको हुने काम गरेर भगवान कृष्ण प्रसन्न भएर 12,000 वर्षको आयुको बन्ने काम गरेर त्यो छोरो नि, त्यसको नाम थियो सुखदेव, त्यही चाहिँ अहिले सुगा बनेर आएको हो तिम्रो कल्याण गर्नको लागि। उसले वचन दिएको थियो भगवान्ले, त्यसै कारणले त्यही छोरो हो भनेर सारा वृत्तान्त बताउने काम गर्नुभयो। ओहो, मैले नजानिकन पनि यो व्रत गर्नाले अथवा त्यस बेला त्यत्रो नजानिकन पुत्र मोहको कारणले व्रत गर्न, त्यसैले त तपाईँहरूले अन्तिममा चाहिँ या नजानेर भन्नुहोस् या जानेर भन्नुहोस्, जुन तरहले भन्नुहोस्, छोराको नाम पुकार्नुहोस्, नारायण भन्नुहोस्, हरि भन्नुहोस्, राधे भन्नुहोस्, श्याम भन्नुहोस्, शिव भन्नुहोस् है। यसरी सन्तानको नाम राख्नुभयो भनेर अन्तिममा चाहिँ मायाकै कारणले किन नहोस्, मोहमा परेको बाबु श्याम भन्यो भनेदेखि माथिबाट भगवानका दूत आइहाल्नुहुन्छ विमान लिएर। बाबु टिङ्कल भनेर कहाँ हुनु है, बाबु हरि भनेर कहाँ हुनु है, हरि भन्नु पऱ्यो नि, बाबु हरि। त्यसैले नाम राख्दा पनि याद राख्नुपर्छ है। त छोराछोरीको नाम राख्दाखेरि बडो त्यो भावले नाम राख्नुभयो भनेदेखि जीवन सुध्रियो, नत्र अन्तिममा त्यही मोहले भए पनि अर्थ नजाने नाम भनेर त के हुन्थ्यो। एकजना व्यक्तिलाई चाहिँ नि कति गर्दा नि यसले नाम लिँदै लिँदै लिँदैन भगवान्को चाहिँ भनेर यो काँक्रो हरियो भन्छ कि यो काँक्रो कस्तो बा भनेको त काँचो छ तेरा, त्यस्तो भन्न आउँछ। हरियो हो भने चाहिँ कमसेकम हरि मुखबाट आएको भए त जीवन सुध्रिन्थ्यो नि। कति जिस्काउँछ काँचो छ, काँचो भगवानको नाम होइन है। त्यसै कारणले महाराज अहिले अभ्यास गर्नुपर्छ। त अन्तिममा तिम्रो उद्धार गर्ने यही छोरो हुन्छ भनेको थिएँ, त्यही भएर आएको हो यो सुखदेव सुगा बनेर भन्यो। ओहो, नजानिकन गरेको त्यो फल त्यो हो भनेदेखि अब व्रत गर्छु भनिदिनु भयो। भगवानका प्रिय भक्त वाल्मीकिले राजा दृढधन्वालाई व्रत गराउने काम गर्नुभयो। त्यसमा छोरो प्राप्त हुनु धनुषको पनि कथाले यहाँ छ, भगवानले बताइदिनु भएको छ। धनुष शर्मा नाम गरेको ब्राह्मणको छोरो अजर अमर हुन्छ भन्ने थाहा पाइसकेपछि उसले जे पनि गर्न थाल्यो। बाउले के भनेको थियो भनेदेखि सबै काम गर तर ब्राह्मणलाई चाहिँ अहित हुने काम नगर्नु है, ब्राह्मणको श्राप तत्काल लाग्छ नि। ब्राह्मण रुष्ट भयो भने ब्राह्मण बिना काममा रुष्ट हुँदैन। अब तपाईँले सत्कर्म सत्य गर्दा गर्दै रुष्ट भयो भने त केही पनि लाग्दैन, तपाईँले के दोष लाग्छ? अब तपाईँको व्यवहार चाहिँ चोखो छ है, त्यति गर्दा नि ब्राह्मणले श्राप दिँदैन, त्यो श्रापको चाहिँ डर मान्नु पर्दैन। अब तपाईँको व्यवहार पनि बिग्रेको छ र भनेपछि ब्राह्मणको श्राप लाग्छ है। त्यस कारणले ती ब्राह्मणले रुष्टलाई चाहिँ रुष्ट नपार्नु, अरू जे गर्नुहुन्छ भनेको थियो। महिष नाम गरेका ऋषिले पूजा गर्न लागेको शालिग्रामलाई चाहिँ नि धनु शर्माको छोरो जो वरदान पाएको थिएन अजर अमर, त्यसले चाहिँ त्यो शालिग्राम फ्यालिदिएको कारणले ब्राह्मण त मरिजा मर के रहेछ भने निमित्त वरदान रहेछ। यो जबसम्म यो पहाड पर्वत चाहिँ समथर बन्दैन तबसम्म छोरो मर्दैन भनेको थियो। यति रहेछ भने ब्राह्मणले चाहिँ महिषी हुनुहुन्थ्यो, क्रोध गर्नुभयो, सबै राँगा निकाल्नुभयो, सारा सिंहले खेल्ने पर्वत ध्वस्त भयो, त्यो छोरो मऱ्यो भनेदेखि ए बाबु दृढ सुदे, तिम्रा छोरा दीर्घजीवी छन् भनेर पनि घमण्ड चाहिँ नगर भनेर जुन भगवान्ले भन्नुभएको थियो नि, यदि सारा चर्चा र उनी वाल्मीकि नामका ऋषिले चाहिँ त्यो पुरुषको व्रत गर्ने काम गर्नुभयो र व्रत गराइसकेपछि अब व्रतका विधान सारा कर्म गराइदिने काम गर्नुभयो। भगवान् पुरुषको प्रतिमा स्थापना गरेर सारा कर्म गराउँदै गर्नु भन्दाखेरि शौचदेखि लिएर पूजा आदि सम्पूर्ण विधि बताउने काम गर्नुहुँदैछ। एक महिना 7 दिन सुन्नुभएको भए त बुझिन्थ्यो, त्यही पनि छोटकरीमा मैले कति बताइदिएको छु है। सारा विधान बताइदिने काम गर्नुभयो र सारा विधान बताइसकेपछि अब व्रतको नियमहरू सारा कर्म गर्नुभयो, उद्यापनको विधि पनि सारा बताउने काम गर्नुभयो। र अन्तिममा चित्र शर्मा नाम गरेका ब्राह्मण कन्जुस ब्राह्मणको कथा ल्याएर अदालतको कथा बताउने काम गर्नुभयो। एउटा ब्राह्मण थियो असाध्यै कन्जुसलाई सबैले परिवार चाहिँ त्याग्ने काम गरे। त्याग्छ नि मान्छे। अब ए मेरा पति पति भनेर बसेर आफ्नो क्षत्रियपति हुन्छ है, त्यसलाई त्याग्ने काम गरे महाराज। अब झन् काइदा भइगयो भने सबै त्यही खुवाउनै पर्ने, अहिले पनि लानु पर्दैन घरमा। ए कस्तो काइदा भयो, कृपणहरूलाई त्यस्तो विचार हुन्छ कि यी सबैजना नभएदेखि मलाई कति आनन्द हुन्छ र भन्छ नि, जो चाहिँ लोभी कृपण छ, दुष्ट आत्मा चित्त छ नि, त्यसले त्यो भन्न ठान्छ। सज्जनले के भन्न ठान्छ, यी सबैजना मेरा साथमा हुन्, यिनका साथमा म रमाउनु पाऊँ भन्छ सज्जनले। कृपणले के भन्छ, यी सबैजना गएपछि खाउँला भन्छ। लोभी हो है। तपाईँले लोभ गर्नुभयो भने तपाईँको शक्ति घट्छ, तपाईँको श्रद्धा घट्छ है। लोभ कहिले पनि नगर्नुहोस्। अनि तपाईँले चाहिँ नराम्रो दुष्कर्म गर्नुभयो, परस्त्री सेवन परस्त्री इच्छा गर्नुभयो, परपुरुष इच्छा गर्नुभयो भने तपाईँको तेज घट्छ। तपाईँ चमक तेज हुन्छ नि, त्यो कहिले पनि रहँदैन। त्यस कारणले तेज घट्छ जसले परस्त्री परपुरुषको इच्छा गर्छ, त्यस कारणले त्यो नगर्नु। अनि तपाईँले क्रोध गर्नुभयो भने, क्रोध गर्नुहुन्छ नि, तपाईँबाट विवेक जान्छ, विवेक जिरो हुन्छ, विवेक रहँदैन। जो व्यक्ति हिंसा गर्छ त्यसमा चाहिँ के विवेक हुन्छ? क्रोध भएपछि हिंसा गर्न मन लाग्छ, काट्न, हान्न, मार्न, कुट्न मन लाग्छ नि, क्रोध आएपछि त्यसले विवेक गुमायो। त्यस कारण त्यो बेलाको विवेक आउट हुन्छ। लोभ गर्नुभयो श्रद्धा गयो, अनि क्रोध गर्नुभयो विवेक गयो, अनि परस्त्री परपुरुष सेवन गर्नुभयो तपाईँको तेज गयो। पापमा तेज जान्छ मान्छे, जब मान्छेले पाप गर्न थाल्छ नि त्यो भित्रको तेज जान्छ। त्यस कारणले त्यो कहिले पनि नगर्नुहोस् हो। यस्ता कुरा सिकाउँछ उसले। अब त्यो ब्राह्मण लोभी भयो, उसलाई त के लाग्यो, सबैजनाले झन् काइदा भयो, घर जाने परेन, यतै बसे नि हुन्छ, किन जानु त्यो घरमा? मान्छे किन घर जान्छ थाहा छ? एउटा मुक्ति हुन्छ, एउटा आश्रय हुन्छ कि।
मुक्ति भनेको तपाईँ हामी यहाँबाट छुट्छौँ, त्यो मुक्ति हो। सबैजना मुक्ति हुन्छ यहाँबाट। कोटेश्वरको कथाबाट हामी मुक्ति भयौँ आज है। अब तपाईँको आश्रय कहाँ छ? कसैको ठिमी छ, कसैको भक्तपुर, कसैको कहाँ छ, कसैको कोटेश्वर, दुनियाँ ठाउँ छ नि। त्यो यदि घर हुँदैन थियो भनेदेखि गुरु यही कथा सुनेर बस्नु भने त घर पनि छैन, थर पनि छैन भनिहाल्यो है। उता विद्यार्थी चलाउनु छ नि घर, कतिखेर पुग्ने, कथा गइसक्यो, म गाउन जाने ढिलो भइसक्यो, चङ्गारो हुन्छ है, छ नि मनमा। अब सकिहाल्यो। अनि यति भइसकेपछि अब त्यो ब्राह्मणले के भइसक्यो भनेदेखि मनमा टन्टा भयो, लौ बर्बाद हो, के आनन्द भयो, आहा सबैले छोडेर गए, अब सबै जोगी मरे, मेरो के भरे हुन्छ नि मान्छे है। अनि त्यति भइसकेपछि लौ त विचार गर्यो, अब त कमाइराख्नु पनि पर्ने, त्यस्ता झन् बढी लोभ लाग्छ। मान्छे जति बुढो हो उति लोभ लाग्छ। छोडेर जाने हो नि, छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आजै सोचौँ है भोलि त के होला, आजै सोचौँ है भोलि त के होला, छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आजै सोचौँ है भोलि त के होला, आजै सोचौँ है भोलि त के होला। श्यामसुन्दर भगवानको हो। अब यति बताइसकेपछि सबै छोडेर कस्तो कायदा भयो विचार गर्यो। अब त त्यसलाई के गर्ने, जब तपाईँलाई आफन्तले दुत्कार्छन्, आफन्तले छोड्छन्, तब तपाईँलाई समाजले हेला गर्छ, हिर्काउँछ। याद गर्नुहोस्, यति कुरो याद गर्नुहोस् है। तपाईँले कहिले पनि तपाईँले तपाईँका आफ्ना मान्छेले दुत्कार्यो भनेदेखि समाजले ढुङ्गाले हान्छ। त्यो ब्राह्मणलाई यो त लोभी कन्जुस ब्राह्मण हो भनेर सबैले चाहिँ ढुङ्गाले हान्न थाले, त मार मार भन्न थाले है। त्यसो गर्दाखेरि अब त्यो ब्राह्मण पछाडिको धोती समाउँदै दौडिन लाग्यो, पत्ता दौडिन लाग्यो। यसरी दौडिँदाखेरि कहाँ गयो त भनेदेखि आफ्नो मित्र थियो माली कहाँ जाने काम गर्यो, माली कहाँ पुग्ने काम गर्यो। अब मालीलाई गएर भन्यो, ए मित, मलाई सबैले हेला गर्छन्, परिवारले छोडे, मेरो के गल्ती थियो, ल मलाई चाहिँ अब खाना पनि पाइनँ, मलाई रक्षा गर, त्राइमाम त्राइमाम त्राइमाम। अब दुःख पाएदेखि मित कहाँ जानु रे, कि मावलो जानु कि मित कहाँ जानु, ससुराली गयो भने हेला हुन्छ। दुःख पाएको ज्वाइँ ससुराली गयो भने ए ज्वाइँ त्यो घाँस झार्दा र भन्छ सासूले भन्छ, खाना त निकै रुच्छ त तिमीलाई, त्यो घाँस झार्देऊ भन्छन् है। त्यो गाडी यहाँ सहरमा आयो भने गाडी पुछिदेऊ पनि भन्छ। दुःख पाएर जानु हो भने, सुख पाएर ससुराली जानु सम्मानै बढ्छ। अब दुःख पाएर मावलो जानु भने कठैबाट मेरो नातिले खान पाएको छ, मेरो भान्जीले खान पाएको छ, खाऊ बाबु, आनन्दित मान्छ मावलो। त्यसै कारणले हो दुःखमा जानु हो भने हजुरलाई तपाईँलाई ह्याडी श्याम सुन्दर भगवानको है।
भनेपछि ससुराली चाहिँ दुःखमा मात्रै हो।
अब मित कहाँ पुग्ने काम गर्यो, मित कहाँ पुग्दाखेरि मितले के भन्यो भनेदेखि लौ बस त बस, यो बगैँचाको रक्षा गर, म विदेशतिर जानुपर्छ, त्यो बेचबिखन गरेर फलफुल साह्रो गरेर।
होइन गुरु, मित त लाउनै पर्ने रहेछ क्या हो।
अब जहाँ मित त्यहाँ हित हो नि, हो नि त।
हो र मित कि हित भन्छन् नि।
मित लाउँदाखेरि चित्त मित, जहाँ चित्त त्यहाँ मित, जहाँ मित त्यहाँ हित, चित्त मिलेदेखि मित लाउनु है। श्याम सुन्दर भगवानको है त। अब यति बताइसकेपछि महाराज ल यो फलफुल रक्षा गर भन्दा हुन्छ भनेर बस्यो। ऊ विदेश गयो नि व्यापार गर्न। अब यतापट्टि रुख्न बसेको पाके लटरम आँप पाके, केरा पाके, लिची पाके, उसको पालो लगेर रुखै बेच्यो, ल लैजा ए साउ साउ कता कता त्यो सबै रुखका फलफुल बेच्यो। बेचेर चाहिँ नि अनि के गर्थ्यो, त्यो पैसा जम्मा गर्थ्यो लगेर पुरिहाल्थ्यो, थुपारिहाल्थ्यो, पुरिहाल्थ्यो। यस्तो कर्म गरेर काम गर्यो। अनि यसरी कर्म गरिसकेपछि यसो रहँदै रहँदै बस्दै जाँदाखेरि एक दिनको कुरो महाराज, उताबाट चरा चुरुङ्गी आउँथ्यो, ढुङ्गाले पक्क हान्थ्यो, चरालाई मारेर त्यही रुखको भेला खसालिदिन्थ्यो। एक दिन मित आएछ क्या विदेशबाट, व्यापार गरेर आयो नि। अनि मित आइसकेपछि मित्र फलफुल कहिले बेच्नुभयो, खै फलफुल के को बेच्नु नि फलफुल जम्मै चराले खाएर सबै सक्यो। एक दुईवटा चराको पखेटा त हेर्नु जान्छु म ढुङ्गाले हानेर भनेर एक दुईवटा ढुकुर हालेको थियो कि त्यहाँ कालसामा। बिचरा हो त होला त नि भन्ने ठाउँमा गयो बिचरा बाहिर। त्यसैले तपाईँको सम्पत्ति सुन्नुहोस्, याद गर्नुपर्ने कुरो, तपाईँको नजरभित्रको सम्पत्ति मात्र सम्पत्ति हो, नजर बाहिरको सम्पत्ति सम्पत्ति होइन है। हो कि? तपाईँको नजरभन्दा बाहिरको सम्पत्तिलाई तपाईँले यो मेरो फलानामा यति जग्गा छ, यति यो छ, यस्तो छ भन्नुभयो भने तपाईँ त्यो अर्कैले खाइदिन्छ है। त्यसै कारणले त्यो मितले पनि होला त नि भने गयो बिचरा। 87 वर्षको उमेरमा त्यो बुढो बाहुन जो धोकेबाज बाहुन थियो नि, लोभी भयो, कन्जुस बाहुन कदर, त्यो बाहुन एक दिन त जानै पर्यो, त्यो पनि गयो है। अब विश्वासघात यस्तो दुष्कर्म गरेको कारणले एउटा कुरा त्यो, अर्को कुरो परिवारलाई चाहिँ पालन पोषण गर्छु खुवाउँछु पियाउँछु भनेर ल्याएको कि श्रीमती बिहा गरेर, त्यो पनि पुरा नगरेको कारणले त्यो प्रेत भन्ने काम गर्यो श्यामसुन्दर भगवानको। त्यसैले तपाईँ हामीले पनि कसैले लिएका छौँ, जिम्मा लिएका छौँ भने त्यसलाई चाहिँ नि हामीले त्यो पुरा गर्न नसके हामी चाहिँ प्रेत भन्छौँ कि त्यो प्रेत भन्ने काम गर्यो, धेरै कालसम्म प्रेत भन्यो। अनि एक दिनको कुरो हो, अब सबै एक दिन त मुक्त हुन्छ नि, सबै पापलाई हजुर हुन्छ, सबै कर्म पुरा गर्दै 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 गयो अन्तिममा आएर त्यो व्यक्ति चाहिँ नि के भयो त, अनि अब उसको दुष्कर्म सबै हेऱ्यो, हेर्दाखेरि अब यसलाई त बाँदर बनाइदिनु पऱ्यो। यो कर्म के थियो भनेदेखि फलफुल बेचेको थियो नि त्यो, त्यसलाई बाँदर बनाइदिनु पर्यो भनेर कालन्जर नाम गरेको पर्वतमा त्यहाँ बाँदर बनाएर राख्ने काम गर्नुभयो, जहाँ चाहिँ भगवान् श्री रामचन्द्रले है त लङ्का जितेर आउनुभयो। आइसकेपछि देवताहरूलाई भन्नुभयो, मेरा मरेका बाँदरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अमृत छर्केर ज्याइदिनु पर्यो, यी चाहिँ अमृत खान पाउनु भनेर चाहिँ त्यो ठाउँमा चाहिँ एउटा कुण्डको निर्माण गरिदिनु भयो, त्यो चाहिँ अमृत तीर्थ भनिन्छ कि कालन्जर नामको पर्वतमा अमृत तीर्थ नामको कुण्डमा चाहिँ नि त्यही ठाउँमा चाहिँ नि जहाँ चाहिँ फलफुलको कहिले पनि अभाव नहोस्, 12 मास अहो सधैँ पाकिरहनु। अहिलेका केरा स्याउ जस्ता कि 12 महिना पाइन्छ नि, अहिले त 12 महिना आँप पनि पाइने, केरा पनि पाइने, लिची पनि पाइने, कस्ता भाग्यमानी हामी है। त्यति मात्र हो र एउटा पोलेको मकै खानलाई तपाईँ हामी गाउँमा चाहिँ नि असारको लास्ट पूर्ण पर्थ्यो, अहिले 12 महिना पोल्या है छ नि। यो भगवान्ले दिएको हो कि यस्ता काम त पहिला कहिले भएको थियो भने हिरण्यकश्यपुले ऋतुलाई जितेको थियो कि ऋतुलाई चाहिँ इच्छा लागेपछि जुनसुकै ऋतुमा ए आँप फल पछि आँपले बाध्य भएर फलिदिनु पर्थ्यो। अहिले पनि हामी तपाईँ बडा भाग्यमानी, बिना ऋतुका चिज खान पाएका छौँ नि हामीले। कुन ऋतुमा के फल्छ त्यो चाहिँ पर्खिनु पर्दैन, अहिले हामीले खान पाएका छौँ नि। कोल्ड फ्रिजमा राखेर हुन्छ कि हुन्छ कि पाएका हुन्छ, राम्रो रहेछ है त खान पाएका छौँ नि हामी।
त्यो चाहिँ राम्रो हो, त्यो चाहिँ राम्रो भयो।
त्यसै कारणले त्यहाँ चाहिँ नि के गरिदिनु भनेदेखि भगवान् रामले यो कालन्जर नामको पर्वतमा चाहिँ नि एकदम शीतल पर्वत होस्, जहाँ चाहिँ 12 महिना चाहिँ फलफुल फल्ने काम गरौँ र मेरा सैन्य बाँदरहरूले त्यो फलफुल सधैँ खान पाउन् भनेर त्यही ठाउँमा चाहिँ त्यो बाँदरलाई चाहिँ नि जन्म दिने काम गर्नुभयो। त्यो पनि बुढो बाँदर बनाएर भन्नुभयो। त्यो त भाग्य भयो नि है, बाहुनको छोरो त्यस्तो लोभी पनि फलफुल ठाउँमा गयो, त्योभन्दा सुख त के पाउनु है। तर कहाँनिर पाउनु नि हजुर, त्यत्रो फलफुल पाकेको छ, बाँदरलाई के बनाएर पठाउनु भने मुखभरि मुख पाकेको घाउै घाउ के, दाँत जम्मै फोक्ल्या छन्, मुख पाकेका छ, पानी हाल्यो भने मुख च्वास बोल्छ, खानु मन लागिहाल्छ है, बुढो बाँदर।
बुढो भयो।
देखिन्छ फलफुल टन्न पाकेको खान यसो लिन खोज्यो, मुख हाल्दाखेरि मुख टट्टाइहाल्छ, पोलिहाल्छ, थुतु गर्नु परिहाल्छ। त्यस्तो ठाउँमा चाहिँ जन्म दिनुभयो हो धर्मराज। तपाईँ हामीले गरेको कर्म त भोग्नुपर्छ महाराज। त्यो किन गर्नुभयो त भनेदेखि त्यो मालीलाई आफ्नो मितलाई विश्वासघात गरेको कारणले त्यसलाई त्यो घाउ बनाएर पठाइदिने काम गर्नुभयो है। अब यति बनाएर पठाइसकेपछि अब खानु पाउनु केही छैन, पानी हालेर मुख टट्टाउँछ, जे हाले टट्टाउँछ, फलफुल खाने कुरो छैन, पाकेको छ बासन त सुँग्ने हो है। त्यति गर्दाखेरि जाँदाखेरि महाराज अनि एक दिनको कुरो, त्यो बाँदर एउटा रुखबाट अर्को रुखमा चाहिँ बाँकाटा हानेर हान्दाखेरि तलको हाँगो छोड्यो। अब उसको पावरले माथिको हाँगो समात्न पुगेन, गर्लमै लड्यो तल। एक आजकै एकादशीको दिनमा लड्यो है। आजको एकादशीको दिन त्यो बाँदर कहाँ लड्यो त भने तल त्यो मृगतीर्थको नाम गरेको कुण्डमा पर्यो, जहाँ चाहिँ अमृतले भरिएको चाहिँ कुण्ड थियो है। अब त्यही कुण्डमा गएर पर्ने काम गर्यो हो। अब त्यही कुण्डमा स्नान गर्ने काम गर्यो। त्यही लग्यो, त्यो गर्दा त्यो बाँदर चाहिँ हे भगवान् मैले कत्रो अपराध गरेको रहेछु हो, धिक्कार छ भनेर चिन्तन गर्दै थियो। त्यही बेलामा चाहिँ नि औँसीको चतुर्दशीको दिन जुन भएको थियो त्यही बेलामा चाहिँ के भइदियो अरे भनेदेखि त्यो बाँदरले प्राण छाड्यो। त्यो बेलामा माथिबाट भगवान्का दूत सुशील र पुण्यशालका दूत चाहिँ छिन्द्रिङ छिन्द्रिङ गर्दै पाल्की लिएर आउने काम गरे, विमान लिएर आउने काम गरे। छक्क पऱ्यो बाँदर, तपाईँहरू को हुनुहुन्छ हे महात्मा, अब हिँड्नुहोस् भने दूतहरूले। तपाईँहरू को हुनुहुन्छ भन्दाखेरि हामी भगवान् जुन भगवान्का दूतहरू हौँ। त मैले के कर्म गरेको थिएँ र मैले एउटा परिवारलाई राम्रो खाना पनि दिएर मिठो नाना, मिठो खाना, राम्रो नाना केही पनि दिएको थिइनँ। त्यो मैले आफ्नो मितलाई चाहिँ अहित गरेको थिएँ, मितलाई विश्वासघात गरेको थिएँ र आज यो दुष्कर्म भोगेँ। मेरो कुन पुण्यको कारणले गर्दाखेरि तपाईँ मलाई आज लिन आउनुभयो भन्दाखेरि जसले पञ्चरात्र पुरुषोत्तमको चाहिँ स्नान गर्यो त्यो व्यक्ति मुक्ति हुन्छ। एउटा कारण एउटा त्यो, अर्को कारण तपाईँले जिन्दगी ब्राह्मण कालमा एउटा कर्म गर्नुभएको थियो। के कर्म गरेको थियो भने एकजना सेठले चाहिँ नि भगवान्को पुरुषोत्तमको चाहिँ पूजा गरेर आउनु भएको छ। अनि पूजामा चाहिँ सबै ब्राह्मणलाई यथेष्ट धन द्रव्य दिएर चाहिँ प्रसन्न बनाउनु भएको छ। त्यहाँ तपाईँ पनि हुनुभएको छ। तपाईँ धनको लालची हुनुहुन्थ्यो, तपाईँले विचार गर्नुभयो यी सेठलाई फकाइयो भनेदेखि सम्पत्ति धेरै पाइन्छ भनेर हे प्रभु, हे सेठ, हे महाराज, पुरुषोत्तम भगवान भनेको त कस्ता देवता हुन् भनेदेखि सबैका सर्वदेवान्त भगवान, जसले राधा भगवानको पूजा गर्छ त्यो व्यक्तिको कहिले अगति अपनति हुँदैन, अवनति हुँदैन, उन्नति नै हुन्छ, सधैँ सधैँ कल्याण हुन्छ, यस्ता भगवान हुनुहुन्छ भनेर तिमीले चाहिँ धनको लोभले भए पनि भगवानको चाहिँ कीर्तन गरेका थियौ। त्यसै कारण त्यो पुण्यको प्रभावले गर्दा पनि तिमी यो जङ्गलमा आइपुग्यौ, यो कालान्तर पर्वत आइपुग्यौ। र